पहिलो दसैँ यसरी मनाउदै सुनिता बहिनी, सोनाम भाइ र समीरले दर्शकबिन यो छोटो क्लिप जस्ताको तस्तै।
दसैँ तिम्रो दसैँ कस्तो भइरहेछ? नयाँ ड्रेस लगाएको छौ त? हँ? लागेको टिका लाउन? ए यता चाहिँ ठुलो बुवाले लगाइदिँदै हुनुहुन्छ टिका। यहाँ चाहिँ छ के को मासु हो यो पनि?
हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवा रो टाँसीडेले झुरले जोजुलोपा लासो फ्याफुल्ला जय श्रीमन नारायण भन्दै म फेरि आज उपस्थित भइसकेको छु। दर्शकबिन तपाईहरु सम्पूर्णलाई यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा एकमुष्ट स्वागत छ। तपाईहरु यो मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, ताकि यो मेरो भिडियो पहिलोचोटि तपाईकोमा आओस् यदि मन परेमा। दर्शकबिन आजको कन्टेन्ट तपाईले थाहा पाइसक्नु भएको छ। मेरो ब्याकग्राउन्डमा पहिलो दसैँ सुनिता बहिनी, सोनाम भाइ र समीर भाइले उहाँ ठुलो बुवाको घर लमजुङमा, उहाँ ठुलो बुवाको घरमा गएर उहाँ गोठमा चाहिँ उहाँहरू चाहिँ खाना बनाएर सबजना परिवार रमाइलो गरेर, ताकि उहाँहरूले सुनिता बहिनी, सोनाम भाइले अथवा समीर उहाँहरूले टीका नलगाए तापनि उहाँहरूले यसरी एकै ठाउँ भएर सम्पूर्ण ठुलो बुवाहरूसँग, ठुलो मम्मीहरूसँग भेला भएर, उहाँको परिवारसँग भेला भएर चाहिँ उहाँहरूले खानपिनमा रमाइलो गरेर चाहिँ यसरी दसैँ मनाइराख्नु भएको छ। दर्शक मित्र, यो उहाँहरूको यो पहिलो दसैँ सुनिता बहिनीले भनेअनुसार उहाँहरूको एकदमै रमणीय स्थल रहेछ, रमाइलो ठाउँ रहेछ लमजुङ होइन, एकदम डाँडा काँडाले ढाकेको, हेर्दा पनि एकदमै सुन्दर रमणीय ठाउँ रहेछ। दर्शकबिन उहाँहरूले चाहिँ सुनिता बहिनीले भनेअनुसार उहाँ चाहिँ अब पहिलो दसैँ होइन, लमजुङको पहिलो दसैँ सोनाम भाइ समीर भाइसँग चाहिँ लमजुङमा ठुलोबुवाको घरमा गएर चाहिँ यसरी हामी दसैँ मनाइरहेका छौँ भनेर सुनिता बहिनीले भन्नुभएको छ। र उहाँ एकदमै रमाइलो रहेछ त्यहाँको ठाउँ होइन, गोठमा गएर खाना बनाएर मासु, कुखुराको मासु होइन, मासु सहित, अनि उहाँहरूले खिर पनि पकाउनु भएको रहेछ भैँसीको दुधमा। भैँसी यस्तो ठुल्ठुलो भैँसी पाल्नु भएको रहेछ, कन्ठी भैँसीहरू उहाँ ठुलो बुवाले। र पहिलोचोटि उहाँहरूले चाहिँ गोठमा गएर रमाइलो गरेर चाहिँ यसरी दसैँ मनाइराख्नु भएको रहेछ। दर्शकबिन अत्यन्तै खुसी लाग्यो मलाई पनि। उहाँहरूले टिका नलगाए तापनि उहाँहरू क्रिस्चियन हुनुहुन्छ होइन, आफ्नो धर्म आफूले जे जे धर्म आफ्नो आफूलाई आस्था जे लाग्छ होइन, आफूले धर्म जे जे मान्न पनि पाइन्छ, आफूलाई जस्तो मन लाग्छ त्यस्तै मान्न पाइन्छ, आफ्नो खुसीको कुरा हो धर्म भन्ने कुरा होइन। उहाँहरूले चाहिँ त्यसरी टिका नलगाए तापनि आफूले चाहिँ खान्ते पिन्ते होइन, रमाइलो गर्ने, सम्पूर्णसँग सम्पूर्ण परिवारसँग मिलेर चाहिँ दसैँ मनाऊ भनेर उहाँ चाहिँ लमजुङ सोनाम भाइ समीर भाइको घरमा गएर पनि उहाँहरूको ठुलो बुवाको घरमा, जो सोनाम भाइ र समीर भाइको ठुलो बुवाको घरमा चाहिँ गएर उहाँहरूले यसरी दसैँ मनाइराख्नु भएको छ। दर्शकबिन उहाँहरू कोही फोटोसुट गरिराख्नु भएको छ, कोही नानीसँग रमाइराख्नु भएको छ, कोही सेल्फी खिचिराख्नु भएको छ, कोही खान्ते पिन्तेमा एकदम रमाइलो खानामा एकदम व्यस्त हुनुहुन्छ भने कोही त्यहाँको ठुलो बुवा, उहाँहरूको ठुलो बुवाले चाहिँ टिका लगाइदिनका लागि मसिना बच्चा बच्चीलाई लाइन राख्नु भएको छ। तपाईँहरूले देखिसक्नु भएको छ दर्शकबिन, एकदमै खुसीको क्षण, उहाँहरूको लागि एकदम खुसीको क्षण। सुनिता बहिनी, सोनाम भाइ र मेन त अझ सुनिता बहिनी, सोनाम भाइ र समीर भाइको एकदमै खुसीको क्षण हो यो, उहाँहरूको यो पहिलो दसैँ लमजुङको। र सुनिता बहिनीले सोनाम भाइ समीर भाइलाई उद्धार गर्दै आउनुभएको, माया गर्दै आउनुभएको तपाईँ हामीले देखेकै छौँ, यहाँभन्दा अगाडि पनि हामीले देखेकै हौँ होइन, तपाईँले पनि देखिराख्नु भएको छ। उहाँले सहयोग गरेर अब हाम्रो सोनाम र समीर भाइको लागि घर पनि बनाइदिने भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ। सुनिता बहिनीले अब घर बनाउने प्रक्रियामा सुरु गर्ने, सम्पूर्णले सहयोग गरिदिनुहोस् भन्दै उहाँले भनिसक्नु भएको छ। र एउटा के कुरा चाहिँ मलाई अलिक चित्त नबुझेको चाहिँ मलाई अलिकति चित्त बुझेन एउटा कुरामा चाहिँ के भने, तपाईँहरूलाई यदि थाहा छ थाहा छैन, थाहा भयो त्यो के भयो तपाईँहरूलाई मलाई थाहा छैन, तर मैले थाहा पाए अनुसार सुनिता बहिनीलाई चाहिँ अहिले फेरि पुलिसले फोन गरेर चाहिँ पुलिसले के सोधपुछ गर्यो कान्छी आमाको बारेमा भन्ने कुरा पनि आएको छ। भित्री रहस्य, भित्री गोप्य कुरा चाहिँ मैले बुझ्नमा आएको छु होइन, यो कति सत्य हो कति असत्य हो। र सुनिता बहिनीलाई यहाँभन्दा अगाडि उहाँले जो कान्छी आमासँगको भिडियोहरू जो हाल्नुभएको थियो त्यो भिडियोहरू पनि डिलिट गर्नुभयो अरे भनेको मैले भित्री रहस्य मैले थाहा पाएको छु होइन। के हो यो कुरा चाहिँ अब भगवान् जानुन्, भगवान् भरोसा। अब उहाँले के हो सत्य के हो असत्य के हो होइन, यो मलाई यसको बारेमा त्यति थाहा भएन, तर मैले सुन्नमा आएको कुरा हो यो। तपाईहरुले फेरि यसको बारेमा तैँले नसुनिकन यस्तो यो बिना सबुतको चाहिँ यस्तो अपडेट किन ल्याउनु भयो भन्नु होला। त्यो मैले पनि भित्री रहस्य सुन्नमा आएको कुरा हो र कति सत्य सत्य कुरा हो होइन भन्ने कुरा मलाई पनि त्यति थाहा छैन। तर मैले आज चाहिँ विशेष गरेर उहाँहरूको यो दसैँको बारेमा मैले यो भ्लग भिडियो लिएर आएको, यो मेरो भ्लगमा उहाँहरूको यो अपडेट लिएर आएको। दर्शकबिन, उहाँहरूले यति धेरै रमाइलो गरेर दसैँ मनाइराख्नु भएको छ। यो दसैँ उहाँहरूको लागि दशा नबनोस्, यसै गरी सधैँभरि यसरी नै मनाइराख्नुहोला, सधैँभरि यसरी नै उहाँहरूको खुसी छाइराखोस्। यो दसैँमा चाहिँ जसरी उहाँहरू रमाइलो गरेर मनाइराख्नु भएको छ होइन, उहाँहरूले चाहिँ यति मजाले यस्तो हाँसी खुसी सम्पूर्ण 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 परिवारजनहरू सबैजना खुसीले हेर्नुहोस् गदगद हुनुहुन्छ त्यहाँनिर। यो दसैँ भनेको हाम्रो चाड एउटा होइन, हामी नेपालीको चाहिँ महान चाड होइन, सम्पूर्णले हामी मान्छौँ, नेपाली दाजुभाइ दिदीबहिनीहरूले मानेर आउने, कसैले टिका नलगाए तापनि सम्पूर्ण नेपालीभरि देशैभरि खान्ते पिन्ते, खाने पिने, आफ्नो खसी काट्ने, खसी अथवा कसैले सुँगुर काट्ने, कसैले राँगा काट्ने, कसैले चाहिँ कुखुरा काट्ने होइन, सबैले आफ्नो परिवारलाई बोलाउने, पाहुनालाई बोलाउने, बोलाएर चाहिँ खुवाउने, दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो जो हाड नाता हुनुहुन्छ उहाँहरूलाई बोलाएर खुवाउने यो चाड हो एउटा। र विशेष गरी टिका पनि लगाइन्छ। हामी जो जो टिका लाउँछौँ, हिन्दू धर्म मान्छौँ, उहाँहरूले टिका पनि लाउँछौँ। र जो टिका लाउनुहुन्न, जो बुद्धिस्ट हुनुहुन्छ, जो क्रिस्चियन हुनुहुन्छ, अरू अरू धर्म जो इत्यादि धेरै धर्म, सत्य ह्याङमादेखि लगेर सम्पूर्ण धर्महरू जो छन् हाम्रो नेपालमा होइन, चार जात 36 वर्णको फुलबारी भनेर हाम्रो नेपाललाई चिनिन्छ। र धर्म हामीले जे जे मान्न पाइन्छ, आफ्नो स्वतन्त्रता हो। र धर्म जे माने पनि हामीले दसैँ, हामीले चाड जो क्रिसमसदेखि लगेर हाम्रो जो रमजान, हरेक धर्म हामीले सम्मान गर्ने गरेका छौँ। हामी कुनै धर्मलाई विरोध गर्दैनौँ, हामी एकदम सम्मान, जो धर्म माने पनि हाम्रो एउटा आस्था हो, मान्ने तरिका मात्रै सबैको अलग अलग हो। र जो सुनिता बहिनी सोनाम भाइले पनि त्यस्तै गरी उहाँहरूले पनि टिका नलगाए तापनि उहाँहरूले चाहिँ एउटा परिवारमा सामेल भएर उहाँहरू परिवारसँग मिलेर ठुलोबुवा ठुलोबुवाको घरमा चाहिँ मिलेर ठुलोबुवा ठुलोआमाको घरमा गएर उहाँहरूले टिका नलगाए पनि खान्ते पिन्ते चाहिँ एकदम रमाइलो गर्नुभएको छ। दर्शकबिन, तपाईँले देखिराख्नु भएको छ यो पछाडिको दृश्यमा एकदमै खुसियालीका साथमा परिवारसँग मिलेर एकदमै रमाइलो गरिराख्नु भएको छ। यो नै एकदम खुसीको कुरा हो। टिका लाउनै पर्छ भन्ने पनि के छ र, त्यस्तो केही छैन। दर्शकबिन, एकदमै खुसीको कुरा। सुनिता भाइ, सुनिता बहिनी, सोनाम भाइ, समीरको सधैँभरि यस्तै उहाँहरूको खुसियाली छाइरहेको होस्, यसरी नै माया ममता बाँडिराख्नुहोस् उहाँहरूको सधैँभरि, उहाँहरूको चाहिँ कसैको आँखा नलागोस्। सौतेनी आमाले हेला गरे तापनि सुनिता बहिनी हुनुहुन्छ, उहाँले सधैँभरि उहाँ भाइहरूको सपोर्ट गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। उहाँ भाइहरूलाई कहिले पनि दुःख हुन दिन्न भनेर लाग्नु भएको छ। सुनिता बहिनी, तपाईँ एकदम महान चेली हुनुहुन्छ उहाँ भाइहरूको लागि। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो? यदि मन परेमा कृपया लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो मेरो भ्लग कटुवाल शिशिर भ्लगबाट बिदा हुन्छु। फेरि म यस्तै यस्तै भ्लग भिडियो लिएर आउनेछु भन्दै सम्पूर्णले साथ सपोर्ट गरिदिनु होला भन्दै फेरि यो मेरो नेक्स्ट भिडियोमा आउने बाचा गर्दै नमस्कार भन्दै bye bye, see you next vlog.